एकछिन यो भिडियो हेर्नुहोस् त, जरुरी छ भिडियो।
स्थानीय तहको गुण्डागर्दी शैलीको कर असुलीमा पूर्ण प्रतिबन्ध, अटेर गरे मन्त्रालयले कडा कारबाही गर्ने। संघीयताको मर्म विपरीत एउटा स्थानीय तहको उत्पादन अर्को तहको बाटो भएर लैजाँदा जथाभावी असुलिने ढुवानी कर वा ढाँट शुल्क अब पूर्ण रूपमा अवैध घोषित भएको छ। बुधबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा बसेको अन्तर सरकारी वित्त परिषद र विषयगत समितिको उच्च स्तरीय बैठकले यस्तो असुलीलाई नेपालको संविधान र प्रचलित कानुनको भावना विपरीतको गम्भीर अपराध ठहर गर्दै तत्काल बन्द गर्न कडा निर्देशन दिएको हो। सडकमा तगारो हालेर वा ढाँट राखेर माल वस्तु ढुवानीमा शुल्क उठाउने कार्यले राष्ट्रिय आपूर्ति श्रृङ्खलामा अवरोध पुर्याएको र उपभोक्ता मूल्य बढाएको निष्कर्ष निकाल्दै बैठकले यदि कुनै पनि स्थानीय तहले अझै यस्तो शुल्क उठाइरहेका छन् भने ती संरचना तत्काल ध्वस्त गरी असुली खारेज गर्न आदेश दिएको छ। यो निर्णयलाई कार्यान्वयन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत देशभरका 753 वटै स्थानीय तहलाई औपचारिक पत्राचार गर्ने निर्णय भएको छ। बैठकमा साथै प्रदेशका आर्थिक मामिला मन्त्रीहरू र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सहितको उपस्थिति रहेकाले यो निर्देशन पालना नगर्ने स्थानीय तहको अनुदान रोक्ने वा अन्य कानुनी प्रक्रिया अघि बढाउने सम्मको चेतावनी समेत दिएको छ। संविधानले सुनिश्चित गरेको निर्बाध व्यापार र ढुवानीको हकलाई कुण्ठित पार्दै आफू खुसी कर लगाउने स्थानीय सरकारको प्रवृत्तिमाथि यो निर्णयले ब्रेक लगाएको हो। अबदेखि कुनै पनि बहानामा सडकमा सामान रोकेर कर माग्नुलाई गैर कानुनी ठहर गरिएकाले ढुवानी व्यवसायी र उत्पादनकर्ताहरूले यसलाई ठूलो राहतको रूपमा लिएका छन्।
अब स्थानीय तहमा तपाईँ हामी गाडी घोडा भएका मान्छे गाडी घोडा कुदाउँछौँ अनि एउटा माल एउटा बजारबाट किनेर अर्को बजारमा लाँदा अथवा घरसम्म लाँदा देख्नुहुँदैछ नि, राजस्व भनेर हरेक माल वस्तुमा हरेक सर सामानमा चाहिँ स्थानीय तहले दिएको दुःख, ठाउँ ठाउँमै पटके भनेर ठाउँ ठाउँमा चाहिँ स्थानीयले ठेका लगाएर, स्थानीय सरकारले ठेका लगाएर जनताहरूबाट असुलेको कर अनि जनतामा चाहिँ दायित्व भूमिका केही पनि खेलेको छैन। खबरदार, अब सरकारले निर्णय गरिसकेको छ, जथाभावी कर असुलेर स्थानीय तहले कर असुल्दैछ भने माथिबाट आउने कुनै पनि अनुदान स्थानीय तहलाई बन्द गर्दैछ सरकारले। किनकि जनतालाई अत्याधिक दुःख दिने स्थानीय सरकारको नाममा गाडी घोडा कुदाउने मान्छेहरूलाई एक त तेल बढेर अत्याधिक भएर गाडी घोडा कुदाउन न चाहिँ तनाव भइराखेका बेला ठाउँ ठाउँमै ढाट लगाएर पटके भनेर उठाउने, अनि यसो अलिकति केही माल सामान हालेर लिएर गएको छ भने यो माल सामानको पनि कर चाहियो भन्ने जुन चाहिँ लुटतन्त्र मचाएको छ नि, त्यो तत्कालै बन्द गर्नको लागि सरकारले निर्णय गरिसकेको छ। स्थानीय तहहरू ध्यान दिनुहोस्, सरकारको निर्देशन अनुसार नियम कानुनको दायरामा बसेर मात्रै तपाईँहरू अगाडि बढ्नुहोस्। यसरी जनतालाई दुःख दिनु त ठिक भएन नि, कि कसो? कमेन्ट गर्नुहोस् त, कमेन्ट।